यसपछि मान्य श्री झपट बहादुर रावल।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 10कै आधारमा अहिले जुन संशोधित संविधान विधेयक ल्याउँदैछ त्यसमा लामो समयसम्म तगफवार दोरीको दुईटा खिचाइमा पिल्सिएका क्रन्दनमा रहेका ती नागरिक हुन चाहेका नेपाली जनता आज खुसियाली मनाउँदैछन् र त्यसको लागि म गृहमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। म भिमसेन दास प्रधान, पहाडी मूलको नेवार। मेरो आँखामा भ्रम दृष्टि छ। मैले तराईलाई हेर्ने दृष्टिकोण जहिले फरक छ। तराई भनेपछि भारत परस्तवादी जस्तो हामी देख्छौँ, त्यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। निश्चित रूपमा भारतका थुप्रै बोर्डर एरियामा चाहिँ तराईका महिलाहरू पुरुषहरू बिहा चल्छ। त्यो भन्दैमा ती सबै बिहा गरेका भारतीय मूलका यहाँ नेपाल नागरिक बन्न आउने होइन। आज थुप्रै पहाडी मूलका जनताको छोराहरू, अझ विशेष ह्याप्सवालाहरू हुने खानेको छोरा अमेरिका, अस्ट्रेलिया, जर्मनमा बसिरहेका छन्। सन्तान एउटा हुन्छ, दुईवटा हुन्छ अहिले, पहिले त्यो सन्तान छैन अहिले। भोलि उनीहरूको शाखा सन्तान बाया बराबर सबै यहीँ बस्छन्, सम्पत्ति यहीँ छन्, जग्गा जमिन यहीँ छन्। भोलि उनीहरू नेपाल आउन खोज्दा म नेपालमा के गर्छु भनेर उसलाई स्वागत गर्ने नगर्ने। अघि एउटा साथीले भन्नुभयो नि, नेपाली कुरा गर्ने, विदेशमा हामी नेपालप्रति माया गर्छौँ भन्ने, ती नेपाल आउँदाखेरि त्यसलाई चाहिँ हामीले त्यो उनको बादमा बनाउनु दिने कि नदिने, त्यहाँ त्यस्तो किसिमको चाहिँ राजनीतिक दुराचार नराम्रो पूर्वाग्रह हामीले राख्नु भएन। नेपाली संविधान धारा 10मा उल्लेख अनुसारको त्यो व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। विशेष गरेर अझ अघि माननीय गन्जीले भन्नुभयो, आमा र बुवाले भेदभाव गर्नु भएन। अर्को एउटा समस्या यहाँ, जसलाई आमाले पनि तिरस्कार गरेको, बुवाले पनि तिरस्कार गरेको, तेस्रो लिङ्गी घरैबाट निकालेको, पहिचान दिनै चाहेको छैन, उसले आफ्नो ग्रहण चाहिरहेको छैन, सडकमा थमेलको सडकमा वरिपरि राति हिँडिरहेका छन्, त्यो समस्या पनि छन्। आमाले पनि अस्वीकार गर्ने, बुवाले पनि आफूले चाहिँ यो छोराछोरी भन्न नचाहने, त्यसको लागि पनि यो संविधान बन्ने संविधानमा हामी व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले म के भन्छु भने आज हामी ठिक छ छलफल गरौँ, हिजो हुन सकेन, हिजो मन्त्री भए ठ्याक्कै त्यो टाइममा ल्याउन सक्नु भएन, त्यसपछि अहिले कमसेकम यो सबैको प्रेसर गृहमन्त्री आफैले, प्रधानमन्त्री आफैले बोल्नुभएछ, चाँडभन्दा चाँडो नेपाल नागरिकलाई हामी नागरिक दिन्थ्यौँ भनेपछि त्यो आज जुन चाहिँ सरकारले यो पहल गरेको म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। यसलाई छलफल गरौँ, समितिमा लान्छ लागौँ, तर के भने यसलाई चाहिँ अब धेरै नलम्बे यो कसिएर त्यसमा पिल्सिने काम चाहिँ हामी नगरौँ। सबै मान्यहरूले चाहिँ ती चाहिँ पीडित, ती चाहिँ रोदन क्रन्दनमा परेका नेपाली युवाहरू जो अहिले लाखौँ लाखौँमा चाहिँ मर्माहत भएको छ, उनीहरूले तपाईँले चाहिँ आशिष दिन्छ र हामी सबै मान्यहरू वास्तवमा यहाँ छौँ। मैले भने यो हामी चाहिँ सुविधा भोगी हुने, हिजो को थिए त त्यहाँ सिडिओ बन्ने, हिजो को थिए त अन्जास बन्ने, मधेस मुलुकको सिडिओ त बनेको छैन, मधेस मुलुकको त त्यहाँ अन्जास बनेको छैन, कि त पहाडी मुलुकको नेवार बन्यो कि त पहाडी मुलुकको ब्राह्मण क्षेत्री बन्यो। कसले हिजो त्यहाँ इन्डियाले नागरिकता बेचे त? त्यो कुराहरू हामी लेखाजोखा गर्न। अनि मधेस